सन्तोष भाइ, खानेपानीको कर्मचारी सन्तोष भाइ कता छ? छैन? म्याक्सजी आउनु भएको छ? कहाँ? पर। अच्छा, साथीहरू परै होला नि होइन? ल ठिक छ। अब ल सबैलाई अब ल अब एकछिन यता सुनौँ है। ल सबैजना एकछिन शान्त रहिदिनु होला। हामी के गर्छौँ, कहाँ गर्छौँ भन्ने बारेमा मैले थोरै तपाईँहरूलाई जानकारी दिनुपर्छ है। अब हामी के गर्छौँ, कहाँ गर्छौँ, कसरी काम गर्छौँ, आजको कुन प्रकृतिको काम हुन्छ भन्ने बारेमा जानकारी सबैले पाउनु जरुरी छ। होइन भने भरे दुर्घटना हुन जान्छ। हामीले 2 वर्षदेखि श्रमदान गरिरहेका छौँ, तर यति ठुलो भिडमा श्रमदान गर्दाखेरि पनि अहिलेसम्म त्यस्तो होइन रिमार्केबल इन्जुरी कसैलाई भएको छैन। त्यो नहुनुको कारण चाहिँ हामीले सेफ्टी ब्रिफिङ सुरुमा गर्छौँ, त्यो अनुसारको कुराहरू सुन्नु है, साइडमा नबोल्नु, त्यति इम्पोर्टेन्ट छैन त्यो खास खास खुसखुस है। सेफ्टी ब्रिफिङ सुन्नु पर्यो सुरुमा, त्यस पछाडि मात्रै हामीलाई थाहा हुन्छ कसरी भरे काम गर्ने, कहाँ काम गर्ने, कसले काम गर्ने, कुन प्रकृतिका काम गर्ने होइन, सुरक्षित तरिकाले काम गर्नुका लागि के गर्नुपर्ने रहेछ भन्ने बारेमा थाहा हुन्छ। अहिले साइड टक बिल्कुलै नगर्नु होइन, बिल्कुलै नगर्नु, सास मात्रै फेर्नु। भरे मैले बोलिसकेपछि कति बोल्नु बोल्नु न, गीत गाउनु, नाच्नु थुप्रो छ क्या। 2 मिनट चाहिँ सुन्नु ल, 2 मिनट सुन्नु, त्यति इम्पोर्टेन्ट केही पनि छैन। त्यता उता फर्केको मान्छेहरू यता फर्किनु होइन। Turn your head towards me. English मिल्यो? इङ्ग्लिस मिल्यो है। केही छैन, केही छैन। अब एकछिन सेफ्टी, सुरक्षाको बारेमा होइन सबैभन्दा पहिला चाहिँ हामीले सुन्नु जरुरी हुन्छ। हामी विभिन्न प्रकृतिका काम गर्छौँ। आजको काम गराइ भनेको वृक्षारोपण हुँदैन। आज बिरुवा रोप्न आउनु भएको होला यहाँहरूले होइन, आज बिरुवा रोप्दैनौँ हामी। आज काम गर्छौँ खोलामा ढुङ्गा लगाउने, जाली लगाउने काम गर्छौँ। त्यसले गर्दाखेरि अब कुन प्रकृतिको काम हो त त्यो भन्दाखेरि म यहाँ स्कुले नानीहरू देखिरहेका छु, तपाईँहरू साइडमा यसो उभिँदा हुन्छ, मसिनो होइन, यसो होइन, तपाईँहरूले सिक्ने हो, जस्ट अब्जर्भेसनमा आएको, तपाईँहरू काम गर्न आएको होइन होइन। र मसिना नानीहरूलाई हामीले श्रमदान गराएर विकास गराउँछौँ भन्ने पनि होइन मेरो होइन। तर तपाईँहरूले अब्जर्भेसन गर्नु पर्यो, के हुँदै रहेछ, कसरी काम गर्ने रहेछ भनेर सिक्नु पर्यो होइन। त्यसले गर्दाखेरि नानीहरू पानीमा नजाने है। खोला अझै पनि ठुलै छ, भरे पानी पऱ्यो भने अझै कालो कालो हुँदै अलिक ठुल्ठुलै आउँछ होइन। तर अलिकति युवाहरू भनौँ न अब होइन, युवाहरू अलिक बलियो बाङ्गो मान्छेहरू चाहिँ खोलामा काम गर्नुपर्छ, ढुङ्गाहरू पास गर्ने। यो हाम्रो जालीहरू लगाएर चाहिँ यो पार्कहरूलाई हामीले संरक्षित गरिएन भने अहिले कुनै दिन फेरि ठुलो, अब अझै थुप्रो छ पानी पर्ने समय त होइन, साउन डल्लै छ होइन, भदौको भेल भन्छ, त्यो भदौ डल्लै छ, अनि भत्काएर लगिदियो भने ठुलो तपाईँको चाहिँ नि हामीलाई नोक्सान हुन्छ।
तिमी पढ्छौ?
त्यत्रो देश विदेशबाट हामीलाई सहयोग गर्ने दाताहरूको मन होइन कति दुख्छ होला। त्यसले गर्दाखेरि हामीले यी कुराहरूलाई जसरी पनि संरक्षण गर्छौँ होइन। हाम्रो दुई ठाउँमा जाली लगाइन्छ, एउटा उतापट्टिको होइन एसटिएस रक गार्डनलाई जोगाउनका लागि गरिन्छ, अर्को यहाँ माथि यो मुना नर्सरीदेखि मासतिर, त्यहाँबाट पनि पानी उम्क्यो भने यो सबै बगाएर लाने स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी ढुङ्गा लगाउने, जाली लगाउने काम गर्छौँ, वृक्षारोपण गर्दैनौँ। किनभने वृक्षारोपण पनि it's important, तर यो चाहिँ मोर इम्पोर्टेन्ट इमर्जेन्सी बेसिसमा देखियो, त्यसले गर्दा यो काम गर्छौँ। अब यो काम गर्दाखेरि ध्यान दिउँ है होइन, त्यहाँनिर भरे फिल्डमा अब अगुवाई गर्ने पुराना श्रमदाताहरूले लिड गरिहाल्नुहुन्छ। श्रमदाता, पुराना श्रमदाताहरूलाई म नअल्मलिनका लागि अनुरोध गर्न चाहन्छु। अब मेरो त यस्तै, अब यहाँ सहयोग लिनु पर्यो, यता भन्नु पर्यो होइन, तपाईँहरूले स्याट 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 आफ्नो भूमिकामा गइहाल्ने होइन, गाइड गर्ने हो, नयाँ विद्यार्थीहरूलाईदेखि लिएर हरेकलाई गाइड गर्ने हो होइन। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु। र हाम्रा छैन शुक्रबारको हाम्रो छैन प्रिपरेसन मिटिङमा भेट्ने होइन, तयारी बैठकमा भेट्ने साथीहरू, अगुवाई गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो भूमिका हो। कहाँ पानीहरू होला होइन, अब खोलाको पानी डाइरेक्ट खाने कुरो भएन, धमिलो छ, पानीको कसलाई कता कता के के पुर्याउने भन्ने दिदीबहिनीहरूको पनि भूमिका हुनु पर्यो, सबैजनाको भूमिका हुनु पर्यो होइन। त्यो चिज छ। खास त्यस्तो ठुलो आज भिरमा काम गर्ने कुरा होइन, तर सन्तोष भाइ आइपुगेछ, सबै रेडी छौँ होइन हामी, ओके त्यो छ। र त्यो प्रकृतिको काम छ होइन, भरे फिल्डमा पनि हामी चाहिँ ब्रिफिङ गरिहाल्छौँ। अब तपाईँ हामीले श्रमदान किन गर्नु परेको त भन्दाखेरि हामीसँग पर्याप्त बजेट छैन है। हाम्रो देशमा बजेट विदेशबाट ऋण लिएर एडिबीले यति पैसा दिन्छ अनि वर्ल्ड ब्याङ्कबाट यति लिन्छु भनेर आशामुखी बजेट बनाउँछ सरकारले होइन। केन्द्र सरकारले नै आशामुखी बजेट बनाउँछ भने हामीले पनि त आशा नै गरिराखेको होला होइन। त्यसले गर्दाखेरि बजेटको फुइँ लाउने मान्छेहरू हेर्छु म है, मेयर भएर त राष्ट्रिय बजेट चलाउनु पर्छ भन्छ, थाहा छैन र मलाई राष्ट्रिय बजेट कस्तो छ। 24 खर्ब पुगिसक्यो, अब यसपालि अलिक बढ्छ होला, 26 27 हुन्छ कि होइन होइन। अनि त्यति धेरै तपाईँको सिन्ने ऋण लिएर हामी चलिराखेका छौँ। त्यो ऋणको ब्याज तिर्नलाई फेरि अर्को ऋण लिनुपर्ने स्थिति छ होइन। त्यसले गर्दाखेरि अब यो देशमा स्थिति छैन नि त होइन। अहिले चाहिँ नि अलिकति म यो अलिकति ऊ पनि एक्स्ट्रा कुरा पनि यहाँहरूले सुन्नुपर्छ। अब अहिले देशैभरि सहकारी डुबाएको छ होइन। त्यो सहकारीबाट उठाएको पैसा चाहिँ विदेशतिर लगेको होला चोर फटा गदाहरूले होइन। फेरि त्यस्तालाई नेता मानिदिनु पर्ने, कति हाँस है। त्यो त चोर फटा गदाहरूलाई नेता मन्त्री है मानिदिनु पर्ने, प्रधानमन्त्री मानिदिनु पर्ने होइन। श्रम मात्रै गरेर हुँदैन श्रमदाताले, यस्ता कुराहरू पनि बुझ्नु जरुरी छ। म त्यो पनि भन्न चाहन्छु होइन। यो बराहकै कुरा गरौँ न है, कहाँ गयो त त्यत्रो पैसा, कोही कति दुःख पाइरहेको छ। यहाँ बराह पीडित आधीभन्दा धेरै हुनुहुन्छ होला होइन। पोखरामा, चितवनमा, काठमाडौँमा, उता कता पूर्व पश्चिम तपाईँको चाहिँ नि त्यो खालको चाहिँ नि भइराखेको अवस्था छ। त्यसले गर्दाखेरि आर्थिक स्थिति त्यो भएको कारणले गर्दाखेरि होइन, अहिले हामीसँग चाहिँ तपाईँको मन्दी आयो मन्दी आयो भन्छ, यस्ता कुराहरूले गर्दा पनि मन्दी आएको कारणले हामीले श्रम गर्नु पर्यो होइन। यो दुईटा हाम्रो हात भइन्जेलसम्म हामी कहिले पनि गरिब होइन है। टाउको मात्रै चलाएर हुँदैन, हात खुट्टा चलेन भने के गर्छ र त्यसले? टाउकोले के गर्छ? टाउको चलाउने काम एक ठाउँमा छ होइन, तर टाउको मात्रै चलेर जीवन चल्दैन, हात खुट्टा चल्नु पर्यो। त्यो हात खुट्टा चलाउने अभियानलाई श्रमदानको अभियान हामी भन्छौँ है। हामीले यहाँ आशा हेर्दै बसेको भए होइन, ल यो रोज गार्डनलाई बनाउनका लागि मैले केन्द्र सरकारको छैन मुख ताकेको भए के हुन्छ भन्नु त, आउँथ्यो। एउटा बजेट सानो, अब त्यो त्यसको उसमा म जाँदिनँ, स्पेसिफाई हुन्न म होइन, गर्दिनँ। एउटा बजेट परेको थियो मङ्सिरदेखि धाएको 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 असारमा आएर तपाईँको दिन्छु भनेको थियो, कार्यान्वयन गर्ने बेलामा एउटा फटाले स्टे अर्डर लगाइदियो, फ्रिज भएर गयो। त्यो खालको गति। अहिले भर्खरै मैले एउटा लाइभमा के अरे तपाईँको भिडियो क्लिप लगाएको छु। यी कुराहरू सबै बुझ्नुपर्छ, सबै बुझ्नै पर्छ, कुनै पनि कुरा लुकाउनु हुँदैन। हामीलाई अहिले आरोप के लाग्छ भन्दाखेरि असारमा किन काम गरेको भन्छ। असारे बजेट पानी परिरहेको छ, बाटो बनाइरहेको छ, के गरेको नगरपालिकाले भन्छ। नगरपालिकाको काम होइन त्यो। नगरपालिकाको काम त हामीले तपाईँको चाहिँ मङ्सिरतिरै होइन, ढिलो भनेको चैततिरै सिद्ध्याउँछौँ, बहुवर्षीय योजनाहरू बाहेक है। ती कामहरू भनेको चाहिँ प्रदेशबाट आउने क्या, प्रदेश र सङ्घबाट आउने। लेखी चाहिँ दिन्छ रेड बुकमा यति यति दिन्छु भनेर, यो योमा पैसा दिन्छु भनेर, कहिले दिँदैन भन्दा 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 लास्टमा गएर असार 15 मा लैजा भन्छ। अब असार 15 मा पठाएको पैसा कहिले हामीले सूचना आउट गर्ने है, अनि कहिले चाहिँ तपाईँको काम गर्ने? फेरि असार तपाईँको चाहिँ 24 गते 25 गते खाता बन्द हुन्छ, अनि 10 दिनमा कसरी काम गर्ने? यो सबै दुरुपयोग भइराखेको छ। त्यो पनि नहोस् भन्न चाहन्छु। आज म सम्बन्धित सरकारहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली जनताले बुझ्नु जरुरी छ यो पनि है, काम गरे कस्तो छ, प्रदेशबाट पैसा आउने, कहाँ काम गर्ने थाहा पनि नहुने है, सबै कुरा रोक्न खोजिरहेको छु मैले है, थाहा हुनु पर्यो नि त। मङ्सिरमा पठाइदिँदा के हुन्थ्यो त? किन असार 15 मा पठाइदिएको? असार 25 मा त आर्थिक तपाईँको चाहिँ वर्ष क्लोज हुन्छ, अनि 10 दिनमा गर्ने काम कसरी? अनि पानी परिरहेको छ है, तपाईँको चाहिँ पिच गरिरहेछ। धरानमै पनि छ, धरानभन्दा बाहिर धेरै, धरानमा त धेरै टाइट गर्दै लिएको हो मैले। र यो खालको तपाईँको गतिविधि पनि हामीले बन्द गर्नुपर्छ। म सम्बन्धित सरकारहरूलाई भन्न चाहन्छु। हुन त अब प्रदेश सरकार र केन्द्र सरकार भनेको हाम्रो माता त होइन है, उहाँहरूलाई हामीले नियन्त्रण कन्ट्रोल गर्न सक्दैनौँ, तर यसो अनुरोध गरे हो यो है, र सुझाव पनि दिन मिल्छ, सुझाव दिएको हो यो चिज। र यिनै कुराहरू छन् हाम्रो चाहिँ बजेटको भन्ने कुराहरूमा। हामीसँग पर्याप्त बजेट नभएको कारणले हामीले श्रम गर्नुपर्छ होइन। आज हामीले श्रम गरेर हेर्नु, पारिपट्टि यवारीपट्टि या सबै अब भन्ने कुरा होइन, हेर्ने कुरा हो होइन। सिइङ is believing. कसैले भनेको कुराको तपाईँको चाहिँ नि विश्वास नहुन सक्छ, तर हेर्न सक्नुहुन्छ। यो सबै हामी सबै मिलेर बनाएको हो। त्यसले गर्दाखेरि सम्पूर्ण श्रमदाताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू देशका लागि काम गर्दै हुनुहुन्छ है, कुनै एउटा व्यक्तिका लागि, कुनै एउटा संस्थाका लागि होइन, यो देशका लागि काम गर्दै हुनुहुन्छ। र त्यो उच्च सम्मान म व्यक्त गर्न चाहन्छु सम्पूर्ण श्रमदाताहरूलाई, साथै सहयोगीहरूलाई। यो श्रमदान आफैले दुईटा हात मात्रै, दुईटा खुट्टा मात्रै चलाएर भएको छैन। यहाँनिर तपाईँको छैन देश विदेशबाट आर्थिक सहयोगहरू यहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। म यहाँ देख्दैछु एउटा सहयोग फेरि आइरहेको हो कि जस्तो देख्दैछु है। यी कुराहरू सबै कुराहरू छन् र हामी सबै मिलेर यो देशलाई बनाउने हो है, यो देशलाई बनाउने हो। र धरानलाई, देशलाई बदनाम गर्ने, गाली गर्ने मान्छेहरू है लाई चाहिँ नि अब नभनौँ भन्छु, अलिकति भन्नु पनि पर्ने हुन्छ होइन। त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ नि अब समाजले बहिष्कार पनि गर्नुपर्छ है। अब सरकार त हाम्रो देशमा खासै भएको जस्तो मलाई लाग्दैन होइन। बाढी पहिरोले मान्छे बगेर मरिरहेको छ, अब उता को प्रधानमन्त्री हुने को मन्त्री हुने भन्ने कुरामा झगडा भइरहेछ होइन। कत्रो बाक्लो रेड कार्पेटमा हिँड्ने है भन्ने कुराहरूमा चाहिँ नि तपाईँको रसाकसी भइराखेको छ। त्यो खालको गतिविधिको पनि हामीले चाहिँ नि अन्त्य गर्नुपर्छ। अब अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीसँग विष्णु मेमोरियल स्कुल को चाहिँ नि टिम यहाँ श्रमदानमा उपस्थित हुनुभएको छ, उहाँहरूलाई ताली बजाएर स्वागत गरौँ। त्यसै गरी हाम्रो चाहिँ नि अलङ्कार म्युजिक एकाडेमी, उहाँहरू अस्ति पनि आएर राम्रो राम्रो गीत सुनाउनु भएको छ, आज पनि थुप्रै सुनाउनु हुनेछ, उहाँहरू पनि आउनु भएको छ होइन। उहाँहरूलाई पनि हार्दिक तपाईँको चाहिँ नि स्वागत गर्न चाहन्छौँ हामी सबैजना है। यहाँनिर थुप्रै थुप्रै अरू पनि के अरे हुनुहुन्छ, धरानभित्रका हामी छौँ, धरान बाहिरका पनि केही हुनुहुन्छ होला, तपाईँहरूलाई पनि धन्यवाद छ। र अब अन्त्यमा हामी हाम्रो श्रमदानको नियम छ, कहिलेकाहीँ चाहिँ पानी परेको बेला हामी गर्दैनौँ। हाम्रो श्रमदानको एउटा गीत छ, त्यो गीत बजाएर होइन, त्यो गीत गाएर है हामी हाम्रो श्रम सुरु गर्ने गर्छौँ। र यो गीत गाउनका लागि सबैजना तयार भइदिनु होला।